धादिङको ज्वालामुखी गाउँपालिकाबाट अवैध काठ सहित काठ बोक्ने सौराज ट्रक बरामद गरिएको छ। बिहिबार प्रहरी चौकी मैदीबाट खटिएको प्रहरीले गस्ती गर्दै जाने क्रममा धादिङको ज्वालामुखी गाउँपालिका वडा नम्बर 1 साबिकको मैदी र खरीको सिमानामा रहेको डल्फु सामुदायिक वनबाट अवैध सालको काठ र ट्रक बरामद गरिएको हो। अवैध रूपमा चिरान गरिएको 37 थान 60.73 क्युफिट सालको काठ र बा 4 ख 1727 नम्बरको सौराज ट्रकलाई पक्राउ गरेको हो। काठ ओसार पोसारमा संलग्न हुने र ट्रक चालक तथा धनी ज्वालामुखी गाउँपालिका 2 का 32 वर्षीय भीमबहादुर गुरुङ फरार रहेकाले खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिनुभएको छ। बरामद गरिएको काठ र ट्रक भने डिभिजन वन कार्यालय धादिङमा राखिएको धादिङका सब डिभिजन कार्यालयका अधिकृत लोकनाथ लम्सालले जानकारी दिनुभयो। त्रिपुरा सुन्दरी गाउँपालिका र ज्वालामुखी गाउँपालिकाले महामारीको रूप लिएको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि कार्ययोजना तयार गरेको छ। सरकारले गरेको लकडाउनपछि गाउँपालिकाले खाद्यान्न सङ्कट भएकाको तथ्याङ्क सङ्कलन गर्ने, परिवारको सङ्ख्याको आधारमा एकद्वार प्रणाली मार्फत राहत उपलब्ध गराउने, खाद्यान्न औषधि लगायत अत्यावश्यक वस्तुहरूको अभाव हुन नदिन गाउँपालिकाका अध्यक्षको संयोजनमा बजारको अनुगमन गर्ने निर्णय गरेको छ। त्यस्तै भारत लगायत अन्य मुलुकबाट गाउँपालिका प्रवेश गर्नेहरूका लागि क्वारेन्टाइनमा राख्ने र निगरानी राख्ने निर्णय भएको त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष शम्भु कुमार थापाले बताउनु भएको छ।
अब निर्दिष्ट निर्देशिका अनुसार नै समिति निर्माण गर्नका लागि हामीले सातैवटा वडा अध्यक्षहरूलाई यहाँबाट निर्दिष्ट गरिसके पछाडि उहाँले समिति बनाइसक्नुभयो। सँगै गएर हामीले तत्कालै असाध्यै त्रास्त फैलिरहेको अवस्थामा 25 जोर त्यो पिपी ल्याएर वितरण गर्ने काम पहिलो चरणमा सक्यौँ। सँगै गएर हामीले अब आइसोलेसन पहिलो चरणमा काहीँ विपद पर्यो, केही अप्ठ्यारो परिहाल्छ कि भनेर पहिलो चरणमा हामीले 5वटा रुम आइसोलेसन रुम चाहिँ पहिलो चरणमा तय गऱ्यौँ, बनायौँ र दुईवटा फेरि इमर्जेन्सी त्यस्तो रह्यो भने दुईवटा पनि तयारीमा एउटा प्रिफाइब भवनमा त्यो तयारी अवस्थामा राख्यौँ र सातैवटा वडामा अब हामीले क्वारेन्टाइनको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले सल्यानटार पिएचसीमा 15 बेडको तय गऱ्यौँ पहिलो चरणमा। सँगै गएर वडा नम्बर 1 रानीपौवामा त्यहीँ पनि हाम्रो सामुदायिक भवन छ, त्यहाँ 4 बेडको तय गरेका छौँ। 3 नम्बर वडामा महेन्द्रदेव मावि मुलाबारीको स्कुललाई व्यवस्थापन गर्ने भनेर कोठाहरू कार्पेट राखेर तयारी अवस्थामा राखेका छौँ। वडा नम्बर 4 सल्यानकोटमा पनि त्यहाँ वेदव्यास आधारभूत विद्यालय भर्खरै जाइकाले निर्माण गरेर हस्तान्तरण भएको, टोयलेट पिउने पानीहरूको सबै सुविधा राम्रो रहेको, सोलरहरूको पनि सुविधा भएका कारणले त्यसलाई पनि हामीले अहिले एकदम तयारी अवस्थामा राखेका छौँ।
त्यस्तै ज्वालामुखी गाउँपालिकाले गाउँपालिका अन्तर्गतका सम्पूर्ण मानवीय बस्तीहरूमा भाइरसको संक्रमण जोखिमलाई न्यूनीकरण गर्न विषादी छर्किने लगायतका जनचेतनामूलक कार्यक्रम गर्दै आएको गाउँपालिकाका अध्यक्ष विनोद तिमालसेनाले बताउनु भएको छ। ज्वालामुखी गाउँपालिकाले हालसम्म 70 जना क्षमताको क्वारेन्टाइन निर्माण भएको बताइएको छ।
अब हामीलाई जानकारी भएसम्म उहाँको स्वास्थ्य अवस्था सामान्य छ। त्यसै गरी हामीसँग दुईवटा एम्बुलेन्सहरू स्ट्यान्ड बाई छन्। एउटा 1 2 3 वडालाई चाहिँ लक्षित गरेर मैदीमा बस्छ, एउटा 4 5 6 7 वडालाई लक्षित गरेर चाहिँ गाउँपालिका केन्द्रमा रहन्छ। त्यसै गरी हामीले 70वटा क्वारेन्टाइन बेडको चाहिँ व्यवस्थापन गरेका छौँ। त्यसै गरी यो स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स चालक र मेडिकल पसल गरेर बस्ने मेडिकल सञ्चालकलाई समेत मध्यनजर गरेर हामीले गाउँपालिकाले चाहिँ 50वटा पिपी सेट खरिद गरेका छौँ। त्यसै गरी एकजना डाक्टर रोजन अधिकारी भन्ने डाक्टर साहबले 10 सेट उपलब्ध गराउनु भएको छ। शान्ति नेपाल भन्ने गैर सरकारी संस्थाले 7 सेट गरेर हामीसँग 55 सेट पिपी सेटको हामीले व्यवस्थापन गरेका छौँ। परामर्शका लागि यो क्वारेन्टाइन चाहिँ काउन्सिलिङका लागि हामीले 3 ठाउँमा डेस्क खडा गरेका छौँ। एउटा हुलाक भन्ज्याङ, एउटा दोबानटार र एउटा तपाईँको चाहिँ खरीको बुङकोट घाट। र अलि बढी मानव चाप हुने र सवारी साधन पनि अलि बढी आवागमन हुने ठाउँमा हामीले त्यसलाई बन्द पनि गरेका छौँ। अत्यावश्यक सवारी साधनभन्दा अरूलाई चल्न नदिनका लागि स्थानीय सुरक्षा निकायलाई हामीले त्यो आग्रह गरेका छौँ।
नियमित बजार अनुगमन मार्फत मूल्यवृद्धि नियन्त्रण, अत्यावश्यक औषधि तथा खाद्यान्नको अभाव भएकाका लागि गाउँपालिकाले सहयोग गर्न तयार रहेको बताइएको छ। धादिङको उत्तरी क्षेत्रमा पर्ने नेत्रावती डबजोङ गाउँपालिकामा पर्ने सम्पूर्ण वाडाका बस्तीहरूमा आज विषादी छर्किएको छ। गाउँपालिकाको स्वास्थ्य शाखाको आयोजनामा कीटनाशक औषधि छर्किएको हो। सोडियम हाइड्रोक्लोराइडलाई पानीमा मिसाई छर्किएको र उक्त झोलले लामखुट्टे लगायत कीटाणु मर्ने र रोगको संक्रमण हुन नदिने स्वास्थ्य संयोजक कृष्ण बद्री पौडेलले जानकारी दिनुभएको छ। कार्यक्रममा गाउँपालिकाका प्रमुख दुर्गा कुमार शाक्य, उपप्रमुख उर्मिला तामाङ, स्वास्थ्य शाखा प्रमुख कृष्ण बद्री पौडेल, सञ्चारकर्मी, टोल सुधार समिति लगायतको उपस्थिति रहेको थियो। हालसम्म जिल्लामा 58 जना क्वारेन्टाइन र 24 बेडको आइसोलेसन कक्ष समेत उपलब्ध रहेको छ। स्थानीय सरकारहरू सबैले नागरिकलाई सेल्फ क्वारेन्टाइनमा बस्नका लागि अनुरोध गरिरहेका छन्। विदेशबाट आएकाहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्न अनुरोध गरिए पनि केही व्यक्तिहरूले अनुरोध अटेर गरेपछि गाउँवासीले समेत देश बाहिरबाट आउनेहरूलाई अनुरोध गरिरहेका छन्। एनआइसी एसिया बैंकले घरबाटै अनलाइन खाता खोल्ने व्यवस्था सुचारू गरेको छ। लकडाउनका कारण सडकमा मानिसहरूको चलपलमा रोक लगाएसँगै एनआइसी एसिया बैंकले घरबाटै अनलाइन खाता खोल्न व्यवस्था सुरु गरेको हो। विश्वभरि नै महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट सिर्जित विषम अवस्थामा ग्राहकलाई सहज पार्न र घरभित्रैबाट कोरोनासँगको लडाईँमा सरकारलाई साथ दिन एनआइसी एसिया बैंकले घरबाटै निशुल्क अनलाइन खाता खोल्ने सुविधा दिएको हो। ग्राहकको सुविधालाई मध्यनजर गर्दै एनआइसी एसिया बैंकले सबै विद्युतीय बैंकिङ माध्यमबाट हुने अन्तर बैंक रकम स्थानान्तरण, बिजुली महसुल, खानेपानी महसुल, हवाई टिकट, इन्टरनेट सेवा, बिमा तथा टेलिफोन शुल्क लगायतका भुक्तानीहरू निशुल्क गर्न सकिने सुविधा दिएको छ। विश्वव्यापी महामारीको रूपमा रहेको असहज परिस्थितिमा चुनौती तथा समस्याको बावजुद पनि बैंकले आफ्नो ग्राहकलाई सेवा प्रदान गर्न प्रतिबद्ध रहेको जनाएको छ।